बोध गराउने, शुभ आशीर्वाद दिने प्रचलन रहेको हुनाले हामीले त्यही नेपाली परम्परा र संस्कृतिलाई चाहिँ अनुसार हामीले अगाडि ल्याइरहेको छौँ। म कुसुमजीलाई अलिक साइडमा बसिदिन आग्रह गर्न चाहन्छु। हाम्रो साथीहरूलाई, उम्मेदवार साथीहरूलाई यहाँ चाहिँ टिका खदा लगाएर चाहिँ साथीहरूलाई चाहिँ यहाँ उम्मेदवारको रूपमा चाहिँ परिचय गराउन म आग्रह गर्न चाहन्छु। र म आदरणीय साथीहरू, हामी मध्येका चाहिँ युवा जुझारु साथीहरूलाई हामीले अगाडि ल्याइरहेको छौँ। यसका निम्ति म हाम्रो पार्टीको चाहिँ 14 राष्ट्रिय महाधिवेशनको नगर कार्य समितिको सहसचिव पदमा चाहिँ हामीले हाम्रा नेपाल विद्यार्थी सङ्घमा लामो समय काम गरेको, स्थानीय पार्टीमा लामो समय काम गरेको इमान्दार, जुझारु, कर्तव्यनिष्ठ युवा उम्मेद्वार वार्ड नम्बर 1बाट युनेश राणा मगरलाई सहसचिवको उम्मेद्वारको रूपमा यहाँहरूसँग चाहिँ राखेको म जानकारी गराउन चाहन्छु। म चन्द्रदालाई फुलको माला लगाइदिन आग्रह गर्न चाहन्छु। युनेश भाइ के बस्नु होला, खाना लगाइदिनु। म त्यसै गरी हाम्रो पार्टीको चाहिँ यति नै एकदमै चाहिँ ब्याकबोनको रूपमा हरेक सामाजिक कामहरूमा पार्टीको अहिलेसम्म कुनै पनि पदमा नबसिकन पार्टीको ब्याकबोनको रूपमा चाहिँ विशेष गरी महिला आन्दोलन, महिला सशक्तिकरण आन्दोलन, महिलाहरूको समस्या होइन र सामाजिक क्रियाकलापहरूमा अत्यन्त चाहिँ सक्षम नेतृत्वको रूपमा स्थापित भइसकेका, धरानका हरेक सामाजिक गतिविधिहरूमा, धरानका हरेक विकास निर्माणहरूमा, धरानका हरेक महिलाका मुद्दाहरूमा चाहिँ आफूलाई नेतृत्वदायी भूमिका निर्वाह गरेर आफ्नो नेतृत्व समेत स्थापित गरेर तपाईँको चाहिँ महिला सञ्जालको नेतृत्व समेत आफूलाई स्थापित गरेर सक्षम भइसक्नुभएका उहाँलाई हामीले माथिल्लो पदमा पनि ल्याउन सक्थ्यौँ। तर हाम्रो चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ यो के अरे पदहरूको चाहिँ एउटा चाहिँ उसलाई मिलाउँदाखेरि र उहाँलाई चाहिँ हामीले नेतृत्व स्थापित गर्दै गरी र एउटा लेभलबाट राजनीतिको चरणलाई चाहिँ अभ्यासलाई सुरुवात गराउने गरी हाम्रो चाहिँ महिला नेत्री वार्ड नम्बर 8बाट क्षेत्र प्रतिनिधिको रूपमा चाहिँ आउनुभएका स्थापित नेत्री महिला सञ्जालका चाहिँ पूर्व चाहिँ नगर अध्यक्ष शिला बज्राचार्यज्यूलाई सहसचिवको रूपमा चाहिँ हामीले यहाँ समक्ष चाहिँ उभाएका छौँ। त्यसै गरी हाम्रो जम्मा 7वटा पदमा निर्वाचन हुन्छ साथीहरू। यसै गरी म चाहिँ के आग्रह गर्न चाहन्छु भने ती साथीहरूलाई नेपाली कांग्रेस धरानको चाहिँ जिम्मेवारी वहन गर्नको लागि र धरानी नगरवासीहरूलाई नेपाली कांग्रेसको चाहिँ एउटा नीति कार्यक्रम र चाहिँ जनताको आवश्यकतालाई परिपूर्ति गर्नको लागि त्यसै गरी युवा जुझारु साथीहरू जो तपाईँको चाहिँ तरुण दलको लामो इतिहास बोकेको चाहिँ तपाईँको हाम्रो पार्टीमा तरुण दलको नेतृत्व गरिसकेको, स्थानीय पार्टीमा लामो समय काम गरिसकेको, युवा व्यवसायी सामाजिक सङ्घ सङ्गठनहरूमा लामो समय काम गरेका, पार्टीको चाहिँ विभिन्न फोरमहरूमा काम गरिसकेका, नेपाल तरुण दलको चाहिँ नगर सभापति वार्ड नम्बर 16मा चाहिँ आफ्नो चाहिँ स्थायी ठेगाना भएका, धरान तपाईँको चाहिँ यातायात व्यवसायमा आफूलाई नेतृत्व स्थापित गरिसकेका युवा जुझारु हाम्रो चाहिँ भाइ हिमाल श्रेष्ठलाई चाहिँ हामीले चाहिँ पार्टी सचिवको जिम्मेवारीमा चाहिँ अगाडि बढाउन चाहेका छौँ। म आदरणीय नेताहरूलाई चाहिँ उहाँलाई चाहिँ फुलमाला लगाएर चाहिँ आशीर्वाद दिनु आग्रह गर्न चाहन्छु। हिमाल तल। र आदरणीय साथीहरू, यसै गरी हामीले हाम्रो यो चाहिँ नेपाली कांग्रेसको चाहिँ परम्परालाई अगाडि बढाउँदै अहिलेको चाहिँ कार्य समितिको चाहिँ निरन्तरता दिँदै लामो समय नेपाल विद्यार्थी सङ्घमा चाहिँ काम गर्नुभएको, पार्टीले जे भूमिका दिए पनि आफूलाई सफलतापूर्वक निर्वाह गर्दै गर्नुभएको र नेविसंघको चाहिँ इतिहासमा लामो समय काम गरेको, हाम्रो वार्ड नम्बर 19लाई कार्यथलो बनाएर काम गरिरहेको र वार्ड नम्बर 19मा समेत राम्रो चाहिँ नतिजा ल्याउन सफल र पार्टीको हिजो वार्ड नम्बर 19मा हाम्रो जुन कमी कमजोरी थियो त्यसलाई अत्यन्तै चाहिँ सफलतापूर्वक पार्टीलाई चाहिँ स्थापित गर्न सफल र गएको स्थानीय तहको निर्वाचनमा सहित वार्ड नम्बर 19बाट मात्रै राम्रो मत ल्याउन सफल हाम्रो चाहिँ पार्टीका युवा जुझारु भाइ जितेन्द्र राईलाई हामीले पार्टी सचिवको रूपमा अगाडि ल्याएका छौँ, उम्मेदवारको रूपमा ल्याएका छौँ। म आदरणीय नेताहरूलाई चाहिँ भाइलाई आशीर्वाद दिन चाहन्छु। त्यसै गरी नेपाली कांग्रेसको इतिहासमा स्वर्णिम अक्षरले चाहिँ लेखाउन सफल हाम्रा धेरै युवा साथीहरू छन् हामीमा। वास्तवमा जति बेला धरानमा हामी निर्वाचन हारिरहेको थियौँ, हाम्रो धरानमा पनि हार्थ्यौँ, त धरानको केही बजारको वार्डहरू हामी जित्ने गर्थ्यौँ। विष्णु पातेकोमा सधैँ चुनाव हार्थ्यौँ, पाँचखानामा हामी सधैँ चुनाव हार्थ्यौँ, हामी सधैँ चुनाव गर्थ्यौँ, सधैँ हार्थ्यौँ। तर त्यस्तो ठाउँमा पनि हाम्रा पार्टीका सिनियर साथीहरू नभएको अवस्थामा पनि युवा साथीहरूको जमात लिएर युवाको चाहिँ ढुकढुकीको रूपमा आफूलाई स्थापित गराउँदै त्यहाँको नयाँ बस्ती सुकुम्बासी बस्तीहरूमा चाहिँ आफूलाई पौडे जोडी खेल्दै अगाडि बढाउन सफल र युवाहरूको नेतृत्वलाई स्थापित गराउन सफल र जसरी धरानमा कांग्रेसले चाहिँ एउटा नयाँ इतिहास चाहिँ निर्माण गरेको छ, त्यसै गरी धरानको इतिहासमा कहिले पनि नजितेको वार्डको रूपमा चाहिँ पाँचखाने चाहिँ गाविस हुँदा अहिले चाहिँ वार्ड नम्बर 4, 5, 6 भएको छ। वार्ड नम्बर 5मा चाहिँ आफूलाई नेतृत्व उभ्याउन सफल त्यहाँ हाम्रो अग्रपंक्तिका नेताहरू नहुँदा नहुँदै पनि आफ्नो काँधमा, आफ्नो बलमा, बुतामा आफै नेतृत्व गर्दै सबै टिमलाई चाहिँ निर्वाचित गर्न सफल हाम्रो पार्टीको अहिलेको वर्तमान कार्य समितिको सदस्य र हामीले उपसभापतिको रूपमा स्थापित गराउन खोज्दैछौँ र हाम्रो वार्ड नम्बर 5 को चाहिँ जननिर्वाचित वडाध्यक्ष सन्तोष लिम्बूलाई हामीले चाहिँ उपसभापतिको रूपमा साथीहरू समक्ष अगाडि ल्याउन चाहिरहेको छौँ। म नेताहरूलाई चाहिँ भाइलाई चाहिँ शुभकामना र शुभ आशीर्वाद दिन आग्रह गर्न चाहन्छु। सन्तोष लिम्बू। यसै गरी अर्को इतिहास पनि वास्तवमा भन्न चाहन्छु। म वार्ड नम्बर 18बाट चाहिँ म राजनीति गर्छु, म ती जन्मेको। वास्तवमा हाम्रो वार्ड नम्बर 18 वास्तवमा चाहिँ एक किसिमको छ नि होइन, हामीभन्दा चाहिँ फरक पार्टीको चाहिँ एउटा गठको रूपमा चाहिँ एउटा चाहिँ हालिमुहालीको रूपमा रहेको थियो।
बहिनी के अरे रश्मि, रश्मि यो पर्दा अलिक खोलिदेऊ न यता, अलिक लाइट आउँछ। पर्दा अलिक खोलिदेऊ न, लाइट आउँछ।
हामी 74 सालमा निर्वाचन लडिरहँदा वास्तवमा चाहिँ मैले निर्वाचन हारेँ, म मेयर रूपमा हारेँ, तर हामीले हाम्रो वार्डमा चाहिँ चुनाव जितिरहँदाखेरि मेरो चाहिँ आधा समस्या हल भएको मैले महसुस गरेको थिएँ।
माथिल्लो चाहिँ खोल न।
कहिले पनि हामीले चुनाव जित्न नसक्यौँ। 54 सालमा हामी चुनाव लड्यौँ, त्यति बेला पनि हामीले जित्न नसक्यौँ। तर 20 वर्षपछि र 60 वर्षपछि निरन्तर निरन्तर लागेर हामी 54 सम्म लड्यौँ। 20 वर्षपछि चाहिँ हामीले फेरि त्यसलाई चाहिँ हामीले नेतृत्व स्थापित गर्न सक्यौँ र वास्तवमा चाहिँ हामीले हाम्रो नेतृत्वको रूपमा चाहिँ हामीले त्यहाँ एक किसिमको चाहिँ समस्या थियो, त्यति हुँदा हुँदै पनि हामीले चाहिँ एउटा चाहिँ नेतृत्व स्थापित गर्न सक्यौँ। आफूलाई चाहिँ वैदेशिक रोजगारमा मुख्य आइडी हुँदा हुँदै पनि होइन हाम्रो चाहिँ ठाउँको धरानको देशको चाहिँ केही गर्नुपर्छ भनेर युवाहरूलाई अगाडि बढाउनका लागि तमतयार भएर चाहिँ आफ्नो परिवार सबै हङकङ युकेमा हुँदाहुँदै पनि धरानमा आफ्नो राजनीति स्थापित गर्नुपर्छ या व्यावसायिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ युवा व्यवसायको रूपमा विभिन्न चाहिँ सामाजिक संस्थाहरूमा युवाहरूलाई चाहिँ नेतृत्व दिँदै युवाहरूको समस्यामा एकाकार हुँदै नेपाली कांग्रेसको नेतृत्व र सङ्गठनलाई स्थापित गराउन सफल वार्ड नम्बर 18मा होइन एउटा के भन्छ नयाँ इतिहास कायम बनाउन सफल हाम्रो नरेन्द्र कुमार राई प्रवीणलाई वार्ड नम्बर 18को अध्यक्षलाई उपसभापतिको रूपमा चाहिँ हामीले उम्मेदवारी चाहिँ दिएका छौँ। म चाहिँ नेताहरूलाई चाहिँ शुभकामना र शुभ आशीर्वाद दिनका आग्रह गर्न चाहन्छु। त्यसै गरी अहिले वर्तमान पार्टीलाई अगाडि बढाउन एउटा महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्ने होइन, म पार्टी सभापति हो, मैले नेतृत्व गरिरहेको छु, तर पार्टीको हरेक कार्यक्रम र गतिविधिहरूलाई अगाडि बढाउँदै परामर्श गर्दै सूचना सम्प्रेषण गर्दै र पार्टीलाई चाहिँ अगाडि बढाउनमा एकजोट बनाउनको लागि भूमिका खेल्ने नेपाल विद्यार्थी सङ्घको चाहिँ लामो राजनीतिक यात्रा तय गरेको हाम्रो चाहिँ 60-62 सालको चाहिँ सबिउ सभापतिको उम्मेद्वार महेन्द्र बबी क्याम्पसको होइन लामो समय चाहिँ राजनीति गरेको 60-62मा हामीले एक किसिमको चाहिँ आन्दोलन हाँक्दाखेरिको चाहिँ मेरो चाहिँ सहयात्रीको रूपमा, मेरो चाहिँ एउटा योद्धाको रूपमा चाहिँ पार्टीको योद्धाको रूपमा चाहिँ आफूले उभ्याउन सफल र अहिले वर्तमान पार्टीको सचिवको रूपमा रहेको र सबैसँग मिल्न सक्ने सबै तहको अहिले चन्द्रप्रसाद श्रेष्ठ चाहिँ 80 वर्ष पुगिसक्नु, अहिलेको युवा चाहिँ अहिले हाम्रो पार्टीमा क्रियाशील सदस्य लिएको छ 16 वर्ष 17 वर्षको युवासम्म चाहिँ मिल्न सक्ने, हामी जो कडा रूपले प्रस्तुत हुन्छौँ त्योसँग पनि मिल्न सक्ने, नरम स्वभावसँग पनि मिल्न सक्ने, हाम्रा आम दिदीबहिनीहरू पार्टीका सबै पङ्क्तिसँग, पार्टीका सबै तहको नेता कार्यकर्तासँग, भातृ सङ्घ सङ्गठन पार्टीको मेन स्ट्रिममा र चाहिँ पक्ष विपक्ष सबैसँग लोयल र तपाईँ मृदुभाषी र सबैको पहुँचमा हुन सक्ने र सबैले पहिलो नाममा चाहिँ लिन चाह्यो भने लिन सक्ने नाम, कसैलाई अराउनु पर्यो भने लिन सक्ने नाम, कसैले काम लिनु पर्यो भने लिन सक्ने नाम होइन। हाम्रो अत्यन्त युवा जुझारु भाइ, युवा नेता, अहिलेको वर्तमान पार्टीको चाहिँ सचिव श्याम पोखरेललाई हामीले पार्टी सभापतिको रूपमा चाहिँ अगाडि बढाउन चाहेको छौँ र सबैलाई ताली बजाएर उहाँलाई चाहिँ आशीर्वाद दिनको लागि म आग्रह गर्न चाहन्छु। म अब नेताजीहरूलाई धन्यवाद दिन चाहन्छु र आफ्नो स्थानमा आएर आसन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। उहाँहरू त बस्छ, उहाँहरू अगाडि नै बस्छ, हामी नेताहरू चाहिँ आफ्नो। र म आदरणीय साथीहरू, हामीले हाम्रा उम्मेदवारहरूलाई यहाँहरू समक्ष राखिसकेका छौँ। मैले अघि पनि भने अहिलेको वर्तमान कार्य समिति, अहिलेको वर्तमान नेतृत्वलाई स्थापित गराउँदै यही नीतिका हामीले उभ्याएका छौँ। म नेपाली कांग्रेसका आम नेता कार्यकर्ता मतदाताहरूलाई चाहिँ म चाहिँ हाम्रा उम्मेदवारहरूलाई चाहिँ स्वीकार गर्नको लागि, आशीर्वाद दिनको लागि र थप जिम्मेवारी दिनको लागि चाहिँ म आग्रह गर्न चाहन्छु। म सम्पूर्ण पत्रकार साथीहरूलाई पनि र युनेश राणा मगर ज्यूलाई चाहिँ हामी सबै नेताहरूको तर्फबाट सबै।